नमस्कार। वृश्चिक राशि उनीहरूको 2081 सालको चैत महिना कस्तो हुनेछ जान्नुहोस्। लोकपथेस्ट्रमा हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, कपी कलम लिएर बस्नुहोस् यदि तपाईँ ज्योतिष सिक्दै हुनुहुन्छ भने, अन्यथा तपाईले चाहिँ सुनेर मात्रै जानकारी लिन सक्नुहुनेछ। वृश्चिक राशिमा ग्रहहरूको गोचर जानौँ। सूर्य पञ्चम भावमा, बुध पञ्चम भावमा, शुक्र पञ्चम भावमा, मंगल चाहिँ आठौं भावमा। वृश्चिक राशि उनीहरूको सामान्यतया हेर्दाखेरि तीनटा ग्रहहरू निकै शुभ, मंगल अलिकति अशुभ भइरहेको अवस्था छ। 25% समय ड्यामेज हुने र अलिकति 25% चाहिँ ड्यामेजको कुरा छ, 75% चाहिँ फाइदाको या सपोर्टको कुरा छ। अब यसलाई म एक्सप्लेन गरिदिन्छु सिधै। सुरुमा सूर्य पञ्चम भावमा, कालपुरुष कुण्डलीमा पञ्चम भावको सूर्य स्वगृही हुन्छ। सो यसले चाहिँ कुशाग्रहमती भास्करे मन्त्र विद्या, तपाईँ विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, स्वदेशमा या विदेशमा भिजा एप्लाई गरिराख्नु भएको छ भने विदेशको भिजा लाग्ने सम्भावना बनाउँछ। स्वदेशमा तपाईलाई पढाइमा एकदमै इन्ट्रेस्ट लाग्ने बनाउँछ। ज्योतिष तन्त्र मन्त्रको साधक उपासना गर्दै हुनुहुन्छ भने तन्त्र मन्त्र सिद्धिको पनि समय हो। अलिकति पेटमा सूर्य बसेको हुनाले पेट पोल्ने सम्भावना बन्छ। खानपानमा निकै ध्यान दिनु जरुरी छ, किनभने पञ्चम भावबाट पेट हेरिन्छ। सूर्य भनेको तातो ग्रह हो, सो पेट पोल्ने, पेट पोल्नको लागि त खाना बिग्रिनु पर्यो अथवा तपाईको पेटको कतै किडनीमा समस्या या डाइजेस्टिभ सिस्टममा समस्या या पेटभित्रका अर्गान्सहरूमा अङ्गहरूमा समस्या हुनु पर्यो। सो अलिकति पेटलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अन्यथा पढाइका दृष्टिले, विदेशका दृष्टिले सूर्य पञ्चम भावमा बस्नु निकै शुभ मानिन्छ। बुध पनि पञ्चम भावमा छ। पञ्चम भावबाट हामीले बुद्धि हेर्छौँ, विद्या हेर्छौँ। बुध आफैमा बुद्धिको ग्रह हो। त्यही बुद्धिको ग्रह गएर विद्याको या पढाइको घरमा, पाँचौँ घरमा गएर बस्दा वृश्चिक राशि उनीहरूको लागि चैतको महिना पढाइका लागि पनि कुनै पनि किसिमको इक्जामको तयारीमा हुनुहुन्छ, चाहे लोकसेवा, चाहे प्राइभेट सेक्टर, चाहे ब्याङ्किङ सेवा या विदेश टोफेल आइल्स, हर क्षेत्रमा तपाईलाई पञ्चम बुधले निकै राम्रो फल दिनेछ। त्यसैगरी शुक्र पनि पाँचम भावमा गएर बसेको छ। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, तपाई सन्तान उत्पादन गर्न चाहनुहुन्छ भने चैतको महिना कन्सेप्टका लागि निकै राम्रो छ, किनभने वृश्चिक राशि उनीहरूको शुक्र पाँचौँ भावमा गएर बसेको छ। शुक्र भनेको शुक्रक्रीट हो, स्पर्म हो। पञ्चम भाव भनेको सन्तानको घर हो। शुक्र जस्तो सन्तानको ग्रह गएर पञ्चम भावमा बस्दाखेरि इजिली गर्भ रहन सक्छ। त्यसका लागि चाहिँ तपाईले प्रयास गर्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अलिकति गर्भ रहिसकेपछि बेड रेस्टको जरुरी हुन्छ, किनभने पञ्चम सूर्यले पहिलो सन्तान या पहिलो गर्भलाई चाहिँ अलिकति पीडा दिन्छ। सो तपाईको पहिलो बच्चा जन्मिसकेको छ भने उसको हेल्थमा चाहिँ अलिकति ध्यान दिनुहोला, किनभने तपाईको ग्रह अलिकति सन्तानलाई पिर्ने खालको बनेको छ चैतको महिनामा। अन्यथा गर्भमा बच्चा भएका महिलाहरू, गर्भवतीहरू चाहिँ बेड रेस्ट गर्न सक्नुहुनेछ। यसरी समग्रमा हेर्दाखेरि सूर्य, बुध, शुक्र यी तिनटै ग्रहहरू पाँचौं भावमा बसेर वृश्चिक राशि उनीहरूको लागि 2081 सालको चैतको महिनामा ब्लेस गरिरहेका छन्, आशीर्वाद दिइरहेका छन्, निकै राम्रो देखिन्छ। मंगल गएर अष्टम भावमा बसेको छ। अल्दो आठौं भावको मंगल कालपुरुष कुण्डलीमा स्वगृही नै मानिन्छ, तर मृत्यु स्थानमा गएर बसेको मंगलले यदाकदा चोटपटकहरू लगाउने, स्वास्थ्य बिगार्ने सम्भावना पनि बनेको हुन्छ। त्यसो हुनाले विशेष गरी वृश्चिक राशिको व्यक्तिहरूले चैतको महिनामा ब्लडसँग सम्बन्धित समस्याहरू फेस गर्नुपर्ने हुन्छ। तपाईलाई प्रेसर छैन, प्रेसर देखिन सक्छ, प्रेसर अलरेडी छ, बढेर एकदम लेभल क्रस गर्न सक्छ। थाइराइडका बिरामीहरूको थाइराइड बढ्न सक्छ, सुगरका बिरामीहरूको सुगरले अलिकति बढी दुःख दिन सक्छ र केही माइनर एक्सिडेन्टका कारणले तपाईको शरीरबाट ब्लिडिङ हुने, घाउ चोटपटक लाग्ने, केही कहीँ फ्र्याक्चरहरू हुने, स्क्र्याचेसहरू हुने पनि सम्भावना छ। ड्राइभिङ गर्दाखेरि 40 भन्दा माथिको स्पिडमा नजानु, एकदमै जोगिएर सम्हालेर ड्राइभिङ गर्नु वृश्चिक राशिको व्यक्तिहरूले चैतको महिनामा। त्यसै गरी अनावश्यक यात्रा गर्दै नगर्नुहोला, अत्यन्त आवश्यक छ भनेपछि मात्रै यात्रा गर्ने, अन्यथा यात्रा नगर्ने। भर्याङ झर्दा ख्याल गर्नुहोस्, चिप्लिएर चोटपटक लाग्न सक्छ। किचनमा तरकारी काट्दाखेरि ख्याल गर्नुहोस्, औँला काट्न सक्छ। एकदम सावधान हुनुपर्छ, किनभने अष्टम भावमा बसेको मङ्गलले तपाईको शरीरबाट कुनै न कुनै बहानामा अलिकति ब्लड त लिएर जान्छ नै, सो ध्यान दिनुहोला। महिलाहरूले पनि अलिकति ओभर ब्लिडिङ हुन सक्छ, यसमा ध्यान दिनुपर्ने जरुरी छ। अन्यथा अन्य कुराहरू चाहिँ वृश्चिक राशि हुनेहरूका लागि चैतको महिनामा निकै शुभ छन्। 75% टाइम तपाईको हातमा छ, 25% को समय चाहिँ अलिकति कमजोर छ। सो यो कमजोर भएको मङ्गलका लागि हनुमान चालिसाको नित्य पाठ गरिदिनु होला। चैतको 1 गतेदेखि मसान्तसम्म शुभ रहनेछ। ओम नमः।